हो क्या दिदी, यति बुझ्नु होइन?
ए के बुझ्नु नि, त्यो पठाउँदा ल न 120 उठ्नु, त्यहाँदेखि 200 दिँदाखेरि के भयो त अनि त्यति दिँदा? तपाईँ पनि हराछ।
यसो बुझ्नु, यति बुझ्नु, तपाईँले बालुवाखानी चोक हाल्नुभएको छ। अहिलेको लागत दिनु त मेरो भाडा दिदी। ठुलो कुरा होइन नि दिदी, तपाईँ आफै गलत गर्नुभएको छ। मेरो पैसा दिनु, यहाँ लाग्ने मलाई लागत लागेको पैसा दिनु होइन, त्यसो मिल्दैन। आउनु नि त, पुरा बालुवाखानी पुऱ्याउँछु त, आउनु न। तपाईँको लोकेसन बालुवाखानी छ त। हतारको कुरा होइन नि, तपाईँ नियममा जानु न, नियम विपरीत किन जानुभएको? नियममा जानु त, नियममा सिस्टम के छ? सिस्टम दुईजना बोक्नु पाउँछ? पहिल्यै भनिरहेको छु तपाईँलाई मैले, किन ठुलो कुरा गर्नुभएको आफैले गल्ती गरेर? मैले गल्ती गरेको हो र तपाईँको लोकेसन गलत छ, उल्टै पिकअप लोकेसन पनि साहब बजारमा छ, अनि ड्रप लोकेसन बालुवाखानी छ, अनि लानु पनि धुम बराएँ मैले। आउनु न, चेक गर्नु न, कि लेख्नु आउँदैन? लेख्नु आउँदैन? के लेङ लेङ गरेर हेर्नु त तपाईँ त्यहाँ। ठुलो कुरा गरेको सुन्दा त म त मेरो लागत दिनु, मेरो पैसा दिनु, म जान्छु। बिना हाम्रो चाहिँ के टाइम त्यतिकै आउँछ, समय त्यतिकै आउँछ, समय भन्नु त समय, तेल त्यतिकै आउँछ। ठुलो कुरा गरेको। आउनु न, आउनु, म पुऱ्याउँछु त तपाईँको लोकेसन, आउनु न। किन ठुलो कुरा गर्नु बेकारमा? कस्तो होइन, तपाईँको आफै गल्ती छ त, मेरो गल्ती छ र? एक त बालुवाखानी चोक हालिरहेको छ, ल हेरौँ है, बालुवाखानी चोक हालिरहेको छ, एक त धुमबराई पुऱ्याउनु पर्ने दुईजनालाई। लोकेसन तपाईँले हाल्नु नजानेको कि मैले भन्नु, मैले सेट गरेको लोकेसन भन्नु त? लोकेसन मैले सेट गरेको हो र? ठुलो कुरा नगर्नुहोस्, मेरो पैसा दिनुहोस्, होइन भने म पुलिसलाई बोलाइदिन्छु। Hello, good morning everyone, सेवा सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो फेरि पनि सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मैले राइड चाहिँ उठाएको छैन। सो अब चोकतिर निस्केर चाहिँ म राइडको प्रतीक्षा गर्नेछु र सम्पूर्णले हिजोको भ्लगलाई हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला सायदै, आशा छ। र फेरि पनि आजको भ्लग पनि कस्तो हुन्छ सम्पूर्णले हेरेर इन्जोय गर्नुहोला। अनि सो त्यही नै हो। र आज भने फेरि पनि म काममा निस्किसकेको छु अनि मेरो राइड चाहिँ आएको छैन। अहिले चाहिँ 9:30 भइसकेको छ लगभग। कतिखेर राइड आउँछ, राइड रिक्वेस्ट, तब एक्सेप्ट गरेर म जानुपर्ने हुन्छ। सो है, यो मैले यो बोक्दै गरेको चाहिँ यहाँ तरकारी छ क्या, यो म पसल लाँदैछु, पसलमा बुढीलाई दिइराख्नु पऱ्यो। अनि म चाहिँ काम निस्किनु पऱ्यो साथीहरू। अनि आज अलिकति ढिलो ढिलो काममा निस्केँ, किनभने हिजो अलिक धेरै कामहरू थियो क्या, राति 2 बजीतिर सुताइ भयो। सो आज चाहिँ कति बजीसम्म काम गर्न सक्छु I don't know, मलाई थाहा छैन, मलाई केही थाहा छैन, तर पनि म गर्नु चाहिँ पर्छ। सो होइन, अनि सो त्यही नै हो। हिजो अलिक चाँडो छुट्टी गरेँ, पानी परेर 7 बजे नै छुट्टी गरेँ। पानी अलिकति परिरहेको थियो नि त, सिम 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 सिम, अनि हामीलाई असर नगरे पनि, यसो फोनहरूलाई असर गर्छ। सो कारण चाहिँ अलिक चाँडो छुट्टी गरेको हो साथीहरू। बाँकी कुरा त तपाईँहरूले भ्लगमा सम्पूर्ण हेरिहाल्नु भयो क्यारे। ल अब भने म बिस्तारै काममा निस्किन्छु है त। र फाइनली साथीहरू, फाइनली मेरो राइड लागिसकेको छ र अहिले भने 10 बजेर 5 मिनट गएको छ है त। 10:05 मेरो पहिलो राइड लागेको छ। अनि आज चाहिँ म काम ढिलै निस्किएको छु। सो हेरौँ अनि कतिको राम्रो हुन्छ त, कतिको गर्न सक्छु त होइन। सो यो राइड भनेको चाहिँ नजिकैको छ है त, 3 किलोमिटरको छ, तर दाम चाहिँ गतिलै छ, राम्रै खालको छ। 115को राइड छ है त। अनि लोकेसन सही छ या गलत छ थाहा छैन, जानुपर्छ अनि पुगेरै मात्र थाहा हुन्छ। कल त गरेरै जाँदैछु। सो तैपनि कति कति ठाउँमा त गलत लोकेसन हानिदिन्छ क्या मान्छेहरूले, अनि झ्याउ हुन्छ क्या। सो त्यही नै हो। अब भने मजाले भ्लगलाई हेरेर चाहिँ इन्जोय गर्नु होला है त। अब भने हामी टक्क लोकेसन चाहिँ यता यो घरमा देखाइरहेछ लोकेसन कि क्या हो, यो घरमा देखाइरहेछ लोकेसन, तर कता हो खास कुरो? लोकेसन गलत हान्नुभएको छैन नि पक्कै पनि। हेलो, म लोकेसनमा आइसकेँ त। तपाईँ कहाँनिर हुनुहुन्छ भन्नु त? टुपेक।
तल पोखरी चुनीखेलको पोखरी हो। तपाईँको लोकेसन अलिक माथि छ क्या, त्यही भएर माथि आएँ क्या म। म यताबाट आएको हो के, चुनीखेल वडा कार्यालयबाट। तपाईँ पोखरीमा निस्किन सक्नुहुन्न? निस्किनु न, म पनि अलिक माथि नै छु कि। तपाईँको लोकेसनै माथि वडा भन्दा अलिकति यता छ कि, यो के भन्छ त्यो ढुङ्गे धारामा छ कि, ढुङ्गे धारा साइडमा तपाईँको लोकेसन, त्यहाँ आएको हो कि म, त्यही भएर पो त गलत भयो त। म आइहालेँ। मैले भनेको होइन तपाईँहरूलाई, कसम भनेको लोकेसन गलत हुनसक्छ भन्दा भन्दै लोकेसन गलत छ। तपाईँको लोकेसन कहाँको हालेको छ भने पिकअप लोकेसन चाहिँ यहाँ सापातारको पुलमा हालेको छ, सानो पुलमा होइन, सापातार ब्रिजमा। मान्छे उहाँ तल कहाँ करुणा छेउमा रहेछ, करुणा अस्पताल छेउमा भनेको तल टुपे त्यत्रो तल रहेछ। के भन्ने के अचम्म लाग्छ मान्छेहरू, कसरी चाहिँ मान्छेहरूले पिकअप लोकेसन राख्छ क्या। त्यो त अटोमेटिक बस्ने हो नि त पिकअप लोकेसन त, हामीले राखिराख्नु पर्ने जरुरतै छैन नि। यस्तो धेरै दुःख पाउँछ क्या। लगभग म कति दुःख पाएँ, 500-600 मिटर दुःख पाएँ, 600 मिटर तल दुःख पाएँ, अझ एक्स्ट्रा पर 300-400 मिटर जति जानुपर्छ कि उसको पिकअप लोकेसन। के अचम्मको के। पोखरी भनेको यो हो, टुपेकको पोखरी है। अनि मान्छे उहाँ होला। तपाईँले बुक गर्नुभएको हो? उल्टो हाल्नुभएछ। सापातारको पुलमा तपाईँको लोकेसन छ क्या, पिकअप लोकेसन।
होइन नि, बुढा नीलकण्ठ देखाउँछ कि यो?
होइन नि, तपाईँले त्यो पिकअप लोकेसन कसरी हाल्नुभयो भने नि नराख्दा हुने हो क्या, त्यो अटोमेटिक दिन्छ क्या, बुझ्नुभयो? म माथि गएँ नि सापातारको पुलमा, सापातार ब्रिज छ नि सानो पुल हो, त्यहाँ तपाईँको एक्ज्याक्ट लोकेसन छ क्या। अनि त्यही भएर त माथि पुगेर कल गरेको, मान्छे त तल हुँदो रहेछ।
अनि टुपेक बुढा नीलकण्ठ देखाउँछ नि त। ए के अरे
त्यो तपाईँको कहाँ चुनीखेल बुढानीलकण्ठ लाउनु भएको छ नि, कहाँ चुनीखेल त यो एरियै पर्छ नि त, यो करुणा पर्छ, यता लसुनटार चुनीखेलै पर्छ, हो कि होइन भन्नु न, गाम्चा चुनीखेलै पर्छ नि त।
टुपेक हान्नु पर्छ, दुईजनामा छ लानु पुर्याउन उयो झुमझुमैसम्म धुम्बराई भित्रभित्र हाँ हुँदैन
दुईजना त सकिँदैन नि, दुईजना त गाह्रो हुन्छ नि, गाह्रो भइहाल्छ नि दिदी, हो क्या। अनि ट्राफिकले पनि हान्छ मार्छ,
अहिले छैन कि म भित्रभित्र लान्छु अनि पैसा अलिक थपिदिन्छु के, त्यतिमा होइन म पैसा थपिदिन्छु नि, दुईजना छ
कहाँ हुँदैन नि। पैसा त अब थप्नु भने डबल लागिहाल्छ नि, डबलले जसरी पनि डबल लागिहाल्छ।
दिदीलाई छाबल तपाईँ राई छ अघि नै 150मा नउठाएको, अघि नै हो, अघि नै 150मा नउठाएको, राम्रै कत्रो हानेको 150मा हानेर
अहिले चाहिँ कति उठायो त त्यसो भए?
130 हानेर त के यो डबल होइन, लु अलि दिन्छु दुईजना त्यहाँ ट्राफिक यतापट्टि भित्रभित्र घुम्नुपर्छ पर्दैन, अलि अलिकति ओर्ल्यो भने म ओर्लिहाल्छु क्या।
ट्राफिकले ल्याङ गर्छ हुँदैन। यसो गरौँ न, आखिर तपाईँहरूको भाडा डबलै लाग्ने, अर्को बुक गरौँ न, हुँदैन? हुन्छ बुक गरौँ न अर्को ल।
ए लाँदैन लिँदैन,
होइन हो क्या, यो भाइ पनि ठुलै छ नि त, कसम भनेको। अनि ट्राफिकले ल्याङ गर्छ नि त दिदी, बुझ्नु भएन?
भित्र सानो बिरामी छ भनेर लैजाउँ न।
त्यसरी हुँदैन नि, नियम पालना गर्नु पऱ्यो नि, हो क्या?
ए छिटो
होइन हुँदैन, प्लिज हुँदैन क्या दिदी। एकजना बोला भाइ, भाइ ल बोला भाइ, बोलाउँ ल दिदी।
धेरै उठ्छ त अनि
उठ्ने त धेरै त उठ्ने, अब तपाईँहरूले बस्नु, तर भित्रभित्र लानु ल
लु त्यो भाइले पनि भित्रभित्र लान्छ कि, तिमी जाने कि म तिमीले छ ओर्लिनुपर्छ, त्यो ट्राफिक थियो भने म ओर्लिन्छु।
भाइ, चढाउनु न।
त्यो भाइले नि
छ्या, तपाईँहरूले लोकेसन पनि गलत हानेर खत्तम बनाउनु भयो नि, कसम भनेको। कस्तो लोकेसन हानेको, कस्तो लोकेसन हान्नुभएको, अचम्म लाग्यो।
लु लु जाऊ
तपाईँ पर्दैन, अटोमेटिक बस्छ क्या त्यो लोकेसन, बुझ्नु भएन?
टुपेक हान्नुपर्ने रहेछ नि, बस्दैन त अनि टु भन्छ कि हामीले खै उ त्यो भएर फ्रम भन्छ कि।
होइन त्यो भने टु फ्रम भनेको जाने लोकेसन हो क्या,
ए
बुझ्नु भएन? तर ट्राफिकहरूले ल्याङ गर्छ है दिदी, मलाई थाहा छैन है।
भित्रभित्र जाउँ न, अनि त्यहाँपछि म ओर्लिहाल्छु कि, अलि माथिबाट हेर्नु है ट्राफिक यदि थियो भने।
जानुपर्ने कहाँ बालुवाखानी?
भित्र जानुपर्छ, धुम्बराई चौकमा पनि जानु पर्दैन, धुम्बराई चौकमा पनि जानु पर्दैन, भित्रबाट छिर्ने हो क्या।
हजुर
त्यो यतापट्टि छिर्नु, यताबाट धुम्बराई भित्र त्यो चप्पल कारखाना यता छिर्नु, यता
जानुपर्ने कहाँ हो तपाईँ? तपाईँ जाने कहाँ हो? फेरि तपाईँको लोकेसन गलत छ त्यसो भए।
होइन यताबाट छिरिहाल्नु न।
तपाईँ आफै बुझ्नु न, तपाईँको बालुवाखानी लोकेसन छ, कसरी धुम्बराई हो?
बालुवाखानी
हेर्नु त लु, बालुवाखानी चोक होइन यो, लु हेर्नु
कसरी बालुवाखानी, लु जसरी पनि पुर्याउनु न तल धुम्बराई।
हे भाइ, हेर त यो धुम्बराई त कसम हुँदैन, सकिँदैन, धुम्बराई सकिँदैन नि।
हाँ
उहाँ ब्रदर खाली होला त, उहाँ पनि पठाऊ तपाईँ, पठाऊ, धुम्बराई लानुपर्ने रहेछ।
130 नै उठ्छ के धुम्बराई, कस्तो तपाईँ 115 115 लान्छ के
बालुवाखानीको लोकेसन हान्नु पऱ्यो तपाईँ। मान्छे मलाई त दुःख मात्रै दिनुभयो यार, पहिलो राइट यस्तो लोदर भएको, बालुवाखानी चोक हान्नु भएको छ।
धुम्बराई होइन, हामी त म तल यताबाट जानु, यताबाट, त्यहाँबाट होइन।
छि, धुम्बराई कसरी पुऱ्याउनु सक्छु डबललाई? सकिँदैन नि,
130 नै उठ्छ भाइ, अनि कस्तो चाहिँ हो, 115 कोही उठ्छ, कोही 130 उठ्छ।
हुँदैन लु, हुँदैन।
लोकेसनै गलत हान्नुभएको छ, आफै तपाईँ चेक गर्नु। एकछिन म तपाईँलाई देखाउँछु है त।
ए बाबा 130 उठ्छ, दुईजनालाई 200 दिँदा भयो त।
ल हेर्नु त कहाँ चोक कुन ठाउँ राख्नु छ।
त्यो लोकेसन भए पनि मैले पुर्याउने ठाउँ चाहिँ मैले भने त 130 उठ्छ।
धुम्बराई त तपाईँको अनि ट्राफिकले मारिहाल्छ नि, म त बालुवाखानी भनेर हो त।
होइन होइन, भित्रभित्र म लान्छु क्या, नडराउनु न, हामी हिँड्छौँ सधैँ नै।
बालुवाखानीसम्म चाहिँ म लान्छु ल तपाईँहरूको बालुवाखानी।
बलुवाखानी त के काम जानु त अनि त्यो हामीलाई उ त्यो पुग्ने हुँदैन त्यो हाम्रो अवस्था नै छैन त, छोडिदिनु नि त त्यसो भए, छोडिदिनु नि त।
अनि दुईजना चाहिँ म लान सक्दिनँ नि त धुम्बराई, तपाईँ कस्तो नबुझ्नु भएको? हजुर
के साह्रो यो भाइ पनि ल्याङ ल्याङ गरेको होइन, त्यति पुर्याइदिँदा के हुन्थ्यो त हौ होइन?
यस्तो हो क्या दिदी, यति बुझ्नु होइन,
ए के बुझ्नु नि, त्यो पठाउँदा ल 130 नै उठ्छ, त्यहाँदेखि 200 दिँदाखेरि के भयो त अनि त्यति दिँदा? तपाईँ पनि होइन रहेछ ल्याङ।
यसो बुझ्नु, यति बुझ्नु। तपाईँले बालुवाखानी चोक हाल्नुभएको छ, अहिलेको लागत दिनु त मेरो भाडा दिदी। हजुर अनि तपाईँ हेर्नु न यो लोकेसन, तपाईँको लोकेसन के ठुलो कुरा गर्नुभएको? दुईजना कसरी पुऱ्याउँछ धुम्बराई भन्नु त? ठुलो कुरा होइन नि दिदी, तपाईँ आफै गलत गर्नुभएको छ। मेरो पैसा दिनु यहाँ लाग्ने, मलाई लागत लागेको पैसा दिनु होइन, त्यसो मिल्दैन। जाउनु नि त पुरा बालुवाखानी पुऱ्याउँछु त आउनु न। तपाईँको लोकेसन बालुवाखानी छ त,
बलुवाखानी 200 लाग्छ यहाँदेखि।
दुईजना किन बोक्नुपर्ने, दुईजना एकजना छ त, आउनु न एकजना। पैसा दिनु, मेरो भाडा लागत दिनु।
मलाई हतार भयो भन्दाखेरि पनि नआउने।
हतारको कुरा होइन नि, तपाईँ नियममा जानु न, नियम विपरीत किन जानुभएको? नियममा जानु त, नियममा सिस्टम के छ? सिस्टम दुईजना बोक्नु पाउँछ? पहिल्यै भनिरहेको छु तपाईँलाई मैले, किन ठुलो कुरा गर्नुभएको आफैले गल्ती गरेर? मैले गल्ती गरेको हो र तपाईँको लोकेसन गलत छ, उल्टै पिकअप लोकेसन पनि साफ बजारमा छ, अनि ड्रप लोकेसन बालुवाखानी छ, अनि लानु पनि धुम्बराई मैले। आउनु न, चेक गर्नु न, कि लेख्नु आउँदैन? लेख्नु आउँदैन के ल्याङ ल्याङ गरेर हेर्नु त तपाईँ त्यहाँ। ठुलो कुरा गरेको सुन्दा त म मेरो लागत दिनु, मेरो पैसा दिनु, म जान्छु। बिना हाम्रो चाहिँ के टाइम त्यतिकै आउँछ, समय त्यतिकै आउँछ, समय भन्नु त समय तेल त्यतिकै आउँछ। ठुलो कुरा गरेको आउनु न, आउनु, म पुऱ्याउँछु त तपाईँको लोकेसन, आउनु न। किन ठुलो कुरा गर्नु बेकारमा? कस्तो होइन, तपाईँको आफै गल्ती छ त, मेरो गल्ती छ र? एक त बालुवाखानी चोक हालिरहेको छ, ल हेरौँ है, बालुवाखानी चोक हालिरहेको छ, एक त धुम्बराई पुऱ्याउनु पर्ने दुईजनालाई। लोकेसन तपाईँले हाल्नु नजानेको कि मैले भन्नु, मैले सेट गरेको लोकेसन भन्नु त, लोकेसन मैले सेट गरेको हो र? ठुलो कुरा नगर्नुहोस्, मेरो पैसा दिनुहोस्, होइन भने म पुलिसलाई बोलाइदिन्छु, जेसुकै गर्नु। मेरो पैसा दिनु न त, किन नदिनु मेरो पैसा? लागत त दिनु परेन, लागत फ्रीमा आउँछ तेल, अनि समय फ्रीमा आउँछ त समय। आउनु न त, बालुवाखानी पुऱ्याउँछु, तपाईँको एक्ज्याक्टली लोकेसन पुऱ्याउँछु। हजुर एक्ज्याक्टली लोकेसन जहाँ हाल्नुभएको छ त्यहाँ पुऱ्याउँछु, आउनुहोस्, एक्ज्याक्ट लोकेसन पुऱ्याउँछु, त्यो भन्दा म जान्दिनँ। एक्ज्याक्ट लोकेसन तपाईँको एक्ज्याक्ट लोकेसन भने बालुवाखानी चोक छ, हेर्नुहोस्, मेरो होइन लागत दिनुहोस्। बेकारमा ठुलो कुरा गर्छ यार, आफै हान्नु जान्दैन। तपाईँको प्राइस हेर्नु 115 छ।
मनाउँदा हुँदैन त, हामीलाई हतार भएको छ, त्यही भएर मैले खोज्दा खोज्दा भएँ कि
मैले तपाईँलाई माथि के भने दिदी, तपाईँलाई मैले माथि के भने, दुईजना हुँदैन, यदि बालुवाखानी चोक तपाईँको लोकेसन हेरेँ ठिक छ, भित्रभित्र लानुहुन्छ भने म लान्छु भने।
बलुवाखानी देखाएँ त धुम्बाराई हाने
ल आफै पढ्नु आउँछ भने पढ्नु न त, ल पढ्नु आउँछ आउँदैन पढ्नु, मुनि पढ्नु, माथिको तपाईँको पढ्नु, मुनि पढ्नु, मुनि कहाँ छ त्यो तपाईँको ड्रप लोकेसन थाहा छैन?
धुम्बाराई हान्यो त।
बालुवाखानी चोक कि त्यो धुम्बरा चोक हो कि क्या हो?
तिम्रो मोबाइलबाट जो देखाएको होला नि त्यसै धुम्बाराई हानेको, मेरोबाट यो हाने
ल तपाईँको हेर्नु त, तपाईँको हेर्नु त, गफ दिएको सुन्दा नि यार, काम गरेको वर्ष भइसक्यो, बेकार ठुलो कुरा गर्छ।
कसरी हुन्छ नि होइन चाहिँ त
तपाईँ हेर्नु न आफ्नो लोकेसन कहाँ राख्नुभएको छ, के हो तपाईँको अर्कोले राखिदिएको र?
त्यो बलुवाखानी चोक देखायो।
बालुवाखानी चोक उहाँको ड्रप लोकेसन हेर्नुहोस् है, तपाईँले धेरै मान्छेलाई आउँछ है, तर उहाँलाई लानु पनि धुम्बरा हेरेँ मैले, त्यो पनि दुईजना हुनुहुन्छ। ल हेर्नुहोस्, दुईजना लानु पनि नियम विपरीत छ, कानुनले दिँदैन त्यो, ट्राफिकले भेटाउनु हामीलाई फाइन पार्छ यदि बालुवाखानी चोक हो भने। ल ठिक छ नि भनेर मैले लदै गरेको, उहाँले नै भन्नुभयो भित्रभित्र लान्छु भाइ भन्नुभयो। अनि बालुवाखानी चोकको तपाईँको 115 उठेको छ है प्राइस भनेको, माथि सापाता ब्रिजमा उहाँको पिकअप लोकेसन थियो, मान्छे पनि यहाँ टुपेकमा रहेछ, हेर्नु त्यो पनि गलत थियो, ठिक छ त्यो छोडिदिएँ। अनि बालुवाखानी चोकको 115 ठिक छ भनेर आउँदै गर्दाखेरि उहाँले दुईजना देखाउनु भयो, ल ठिक छ 200 रुपियाँ दिनुहोस्, भित्रभित्र लानु भनेको।
अहिले पनि लोकेसन
यहाँ पुगेपछि धुम्बरा जानु अरे, ल धुम्बरा चोक त होइन नि त यो त बालुवाखानी चोक हो नि त यो त, हामीलाई पनि त काम गरेको वर्ष भइसक्यो दिदी, ठुलो कुरा नगर्नुहोस्।
अब जा भने त्यही पुर्यायो, अब त्यहाँ पुर्याउँदाखेरि त के हुन्थ्यो त? त्यति गर्दाखेरि न के पैसा दिनु पर्दैन, मान्छे कोही पनि छैन।
यस्तो हो नि त त्यहाँ। ल पैसाको इज्जत राख्नु है, कामको इज्जत गर्नु है, कामको इज्जत गर्नु, पागल जस्तो नगर्नु ल, कामको इज्जत गर्नु है दिदी। बालुवाखानी चोक हालेर धुम्बरा धुम्बा कस्तो खालको मान्छे यार, पागलहरू थेत।
होइन दिदी गर्छ, आफैले पनि गल्ती गरिरहेको छ, गल्ती स्वीकार्नु नि त होइन दिदी, गल्ती महसुस गर्नु परेन, लु गल्ती गरेँ भनेको भइहाल्थ्यो नि। अन्त कस्तो खालको मान्छे यार, बिहान बिहान ल्याङ ल्याङ यार, थेत पागल जस्तो, बिहान बिहान लफडा पऱ्यो यार। छ्या, यो त म कहाँ छोड्छु त नि। पिकअप लोकेसन चाहिँ शाहपातारमा, ड्रप लोकेसन बालुवाखानी हालेको छ, अनि पुऱ्याउनु पनि धुमबरा मैले जबरजस्ती गरेर दुईजना ल्याउने भएको। लाटै सम्झिन्छ हौ प्यासेन्जरहरूले पनि यार, मेरो फोनमा मात्रै त्यस्तो देखाएको अरे, के भनेको होला। यस्ता यस्ताको भलो हुन्छ त, यस्ताको जिन्दगीमा भलो हुँदैन। पहिलो राइडै क्यान्सल, थुक्क लक्षिना। अझ पैसा नदिकन जाँदो रहेछ, बल्ल बल्ल दियो त फ्याँकेर दियो, यस्तोको भलो हुन्छ? यस्ता मान्छे कहिले पनि भलो हुँदैन यस्तो मान्छेको। साथीहरू कसम भनेको, गल्ती गरेर गल्ती महसुस नगर्ने मान्छे जिन्दगीमा भो लाग्दैन, कसम ठोकुवा दिन्छु म। फेरि पनि मेरो अर्को राइड लागेको छ साथीहरू, दोस्रो राइड। पहिलो राइड त त्यस्तो भइहाल्यो होइन, अब त्यो सक्यो, जे हुनु भइहाल्यो। दाइ तपाईँ हो? भयो दाइ?
भयो।
क्युआर हाल्नु नि हुन्छ। हस् हुन्छ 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 दाइ हस्। राइड आएको छ, विदेशी नम्बर छ, कल उठाएको बोलेनन्। राइड पनि 6 किलोमिटरको 400 कति हालिदिएको छ, म अचम्म लागिरहेको छ। खास कुरा के हो साथीहरू, एकचोटि गएरै बुझाउँ है त, फ्रड गरेको हो कि रियल हो होइन, त्यो थाहा भइहाल्छ बिस्तारै। Thank you.
Thank you for picking me up.
Patan Rock Shop.
What?
Patan Rock Shop?
Yes.
Yeah. Okay.
Thank you so much.
Okay. Welcome.
Germany. Nice to meet you.
Money. How much? 436, 436.
It's okay.
Thank you, sir. Thank you.
Good day, yeah? Namaste.
नमस्ते। ल 1000 दिनुभयो यार, 1000 पहिलोचोटि प्राप्त गरेँ मैले 6 किलोमिटरको। आमामा, म जस्तो अनपढलाई न त इङ्ग्लिस आउँछ, म अनपढलाई न त इङ्ग्लिस आउँछ यार। 1000 रुपियाँ लिएँ ल मैले, दिइहाल्नु भयो त। हजुरले गर्नुभएको र? हो। 9351 हो नम्बर, बाइक नम्बर 9351 हो, बाइक नम्बर अर्कै हो, 9351 हो भनेको नि। हो मेरै हो। लोकेसन हाल्नुभएको होला नि त, जहाँ लोकेसन हाल्नुभयो ठ्याक्कै त्यहाँ झारिदिन्छु क्या, बुझ्नुभयो? जहाँ हाल्नुभयो त्यो झारिदिन्छु क्या, त्यो भने दायाँ बायाँ हुँदैन क्या। आम्मा
ओके
भयो
यता छ, यता लाग्छ, यतै छ, यता छ कि लक।
ए तेरिको ल।
मेरो यात्रा सक्या।
लोकेसन तपाईँको सकियो।
अब यहाँभित्र छिर्नलाई टिकट लाग्छ त नि।
अनि त्यो भृकुटी मण्डप भन्ने कतातिर त? कति अरे?
भृकुटी मण्डप यही त हो नि होइन ब्रो, होइन त?
160 70 नि।
अँ 70। पर माथिबाट दाइ कहाँबाट? पेप्सी कोला एयरपोर्ट है।
बिस्तारै चलाउनु है, कस्तो हो र?
हुन्छ हुन्छ, ए रोक्नु ल, तपाईँलाई दुख्दैन फेरि।
ल अँ तल दिँदैन क्या रोक्न। हुन्छ हस्, thank you.
माथि नै पुग्नुहुन्छ चप्पल यहीँनिर।
ए आमामा
निन्द्रा पुग्यो? निन्द्रा पुग्यो उसको?
निन्द्रा पुग्यो?
अँ एनसीको छ मसँग, मै दिन्छु के।
कति पो हो?
कति भयो? छ पुग्छ पुग्छ भयो।
निकै टाढा पो रहेछ हौ। ठिक भयो?
ठिकै छ। होइन अलिक त टाढै रहेछ नि हौ,
कस्तो टाढा हो र हौ।
अब तपाईँको ड्राइभर
आमामा यतिसम्म आउनु पर्ने जस्तो लाग्छ।
निकै टाढै भयो नि। होइन नि दिदी, हामीले त लाग्ने लागत मात्रै लिने।
युट्युब चलाउने रे हो, मेरो छोरीले युट्युब चलाउने हो भनिरहेछ।
हजुर
के छ तपाईँको उयो?
युट्युब चलाउँछ त, मेरो यही छ नर्मल बिएलजी बिएलजी।
बिआइजी बिएलजी रे, बिएलजी।
हजुर
ल म सब्सक्राइब गर्छु।
हस्, आशा गर्छु है। हुन्छ हस् हुन्छ। ल यो मैले अफलाइन राइड लिएको थिएँ, अनि फेरि एउटा राइड लागिहाल्यो है विशाल बजारको। बौद्धबाट अफलाइन लिएको थिएँ 380मा, 400 दिनुभयो उहाँहरूले। अब यो प्यासेन्जर कता छन् पिकअप गरेर जाउँ है। हजुर हो, विशाल बजार हो, हो सही हो। कता यतै हो?
हजुर यहीँनिर रोकिनुहुन्छ। कति भयो होइन?
181
सेवा दिनु के भयो?
लिनु त
180 हालिदिउँ, 81।
हुन्छ, हाल्दैन न, हुन्छ हुन्छ, हस् हस् ल चढ्नु न है।
कति नम्बर हो यो? त बाइक नम्बर अर्कै पऱ्यो, किन अर्को ल्यायो?
हजुर अर्कै हो, त्यस्तै भएर बाइक अर्कै लिएको के भन्नाले मेरो बाइक पहिलाको बेचेर यो किनेको।
त्यस्तो नि हुन्छ र?
हेर्नु त मेरो नाम अमर छ, अमर राई हो भने चाहिँ अमर भने मै हो, मै हो। चढ्नु।
ल यतातिर रोकिदिनुहोस्।
हजुरले गर्नुभएको हो? साब्रे ढुङ्गा, साब्रे ढुङ्गा हो?
हजुर हुन्छ भयो है,
बसौँ है। हस् त, धन्यवाद।
हुन्छ,
लिनु।
हस्, हुन्छ हुन्छ।
हस् है, धन्यवाद ल।
अब भने हामी छुट्टी गर्छौँ है साथीहरू। 8 बजेर 21 मिनट गएको छ, 8:21 है त, 8 बजेर 21 मिनट गएको छ। सो अब भने हामी छुट्टी गर्नुपर्ने हुन्छ। आज म काममा 10 बजेर 5 मिनटमा निस्किएको। ल साथीहरू, अब म छुट्टी गर्छु है। हामीले हिसाब गर्छौँ यहाँ पैसा के कति कमाइयो त है। अहिले हेर्नु समय 8 बजेर 21 मिनट गएको छ है त। 10:05 काममा निस्किएको म, मोटामोटी 10 घन्टा काम गरेँ। अनि 10को पहिला निस्किन्छ त पैसा पनि यार, 500 र 1000को निस्किनु नि छैन र। अब हामीले पैसा गन्छौँ है साथीहरू, कति कमायो। आज त राम्रै नै भयो होला हौ सायद, 10 घन्टा मात्रै काम पनि गराइ भयो। अनि आज मलाई एकजना मान्छेले यस्तो मिठो टिप्स दिनुभएको होइन कि, विदेशी मान्छेले 560 टिप्स ल एकैचोटि उहाँले दिनुभएको पैसा यही हो, 560 रुपियाँ टिप्स दिएको पैसा यही हो। पहिला नोट मुट मुट भेला पनि होइन, नोट नोट गतिलो गतिलो है साथीहरू। कहाँको टिप आयो यो नलाने अब।
तपाईँ कहाँसम्म हो?
हजुर म फर्किएको रुम चुनीखेल।
कता? चुन्नी खेल्ने?
हजुर पठाउ पाउँछ त उता हेर्नु न। अब म चुनीखेल फर्केको, उहाँलाई लान पनि सक्दिनँ, कहाँ जानु हुने हो मलाई थाहा पनि छैन होइन साथीहरू। आज कति कमायो होला त है अन्दाज, 3500 त माथि कमायो होला होइन साथीहरू। सकिएछ, नोट पनि सकिएछ। ल पैसा त सक्यो त, फाक गऱ्यो त, फाक भयो त। यति नै हो कमाएको मैले। ल अब गनौँ है साथीहरू, 10 घन्टाको कमाइ 1000, 1500, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 40, यो 50 है त, 1 2 3 4 5, 4150, 70, 80, 90, 100, 4210, 15, 20, 4220 कमाएछ। आज त राम्रै भएछ, बाफ्रे के हो यार, 4220 कमाएछ 10 घन्टामा है। यो चाहिँ नेट 10 घन्टामा 4220 कमाएछ है साथीहरू, 4220। अनि यो चाहिँ 10 घन्टाको कमाइ, आज अलिकति राम्रै कमाइ भयो, सायद पैसा सक्यो होला। 4220। अनि त्यसपछि माइनस गरौँ है त हामी। आज म काममा 10 बजे गएको है त। कति अनलाइन हानेको छ भने नि, अनलाइन 2630 हानेको छ, हेर्नु है। अनलाइन 2630, 2630 अनलाइन हानेको छ। अनि यसमा मैले 2630मा मैले टिप्स भनेको चाहिँ 560 पाएको छ टिप्स होइन। अरू भनेको मैले अफलाइन कतिवटा गरेँ भने नि, अफलाइन एउटा 400को गरेँ, एउटा 100 50को गरेँ, अनि एउटा 130को गरेँ, एउटा 100को गरेँ, अर्को 100को गरेँ। जम्मा जम्मी मेरो अनलाइन अफलाइन गरेर चाहिँ टोटली 4220 भएछ साथीहरू है। 4220 भएछ। अनि 4220, त्यसपछि यता भनेको 50, 650 तेल, 4220 माइनस पेट्रोल 650 है त, माइनस पेट्रोल 650, 650 है त, पेट्रोल 650, 3570 मैले कमाएछ। यसमा केही पनि माइनस गर्नु परेन मैले साथीहरू है, यसमा मैले केही पनि माइनस गर्नु परेन, किनभने म आज रुममै खाना खाएर गएको मान्छे हो। अनि राम्रै नै कमाइ भयो यतिको, किनभने एउटा टिप्सले गर्दा पनि धेरै बढ्यो क्या, मेरो माथि नै बढ्यो क्या। सो त्यही नै हो साथीहरू, आजको मेरो टोटल इन्कम 4220, अनि कटौती गरेर बचेको भनेको 3570 है त। सो हेर्दै गर्नु होला। अनि आजको भ्लगमा चाहिँ सायदै तपाईँहरूलाई के कस्तो भयो थाहा छैन होइन। बिहानै म एकजना दिदीसँग चाहिँ लफडा परेको थियो। सो उहाँले गल्ती गर्नु भएर नै म लफडा पर्नु बाध्य भएको हो, त्यसरी भनाभन भनियो, भनाभन गरियो। सो अब केही छैन। अनि साथीहरू आज चाहिँ राम्रै कमाइ भयो है। आजको कमाइ चाहिँ सायदै यो राम्रै भन्छु म चाहिँ, किनभने 10 घन्टा मात्र पेलेको राम्रै भयो क्या। 10 घन्टा काम गर्दा 4220 भनेको त it's not a joke. आज मैले राम्रै खालको कमाएँ, म एकदमै आजको कमाइबाट चाहिँ म एकदमै सन्तुष्टि छु है त, साँच्चै भन्यो भने धेरै सन्तुष्टि छु। यो मैले 12 घन्टा लगाएर नै यति कमाएँ भने पनि म सन्तुष्टि हुने हो क्या होइन। तर आज त 10 घन्टामा, अझ 10 घन्टामा कमाएँ, एकदमै धेरै धेरै सन्तुष्टि होइन, ह्याप्पी पनि छु। सधैँ नै यसरी कमाइ हुँदैन है, तपाईँहरूलाई बारम्बार म भ्लगमा भनिरहेको हुन्छु, सधैँ नै यसरी एउटै तरिकाले एउटै खालको कमाइ हुँदैन। यो कुरा तपाईँहरू जानिराख्नु होला, बुझिराख्नु होला है। कहिलेकाहीँ जे होस् काम गर्नुभयो, गरियो अथवा काम गर्नुभयो भने कन्टिन्यू डेली काम गर्नुभयो भने एभरेजमा 2000 2500 त बसि नै हाल्छ होइन। तर पनि काम खट्नुभयो भने चाहिँ त्यही अनुसार बस्छ क्या। यो चाहिँ अब गराइमा भर पर्छ है त। तपाईँहरू जति छिटो छुट्टी गर्नुहुन्छ त्यति कम कमाइ हो, जति ढिलो छुट्टी गर्नुहुन्छ त्यति राम्रो कमाइ हुन्छ क्या है। र सधैँ एउटै रेसियोमा चाहिँ कमाइ हुँदैन है साथीहरू। आज मैले यति कमाएँ, भोलि योभन्दा कम कमाउन सक्छु अथवा भोलि योभन्दा धेरै पनि कमाउन सक्छु के हो। त्यस्तो हो क्या यो काम भनेको। यो आफ्नो काम हो नि त, कसैको अन्डरमा बसेर काम गर्नु परेन, आफ्नो तरिकाले काम गर्नु पायो होइन। जतिखेर छुट्टी गर्नु मन लाग्यो त्यतिखेर छुट्टी गर्यो, जतिखेर काममा निस्किन मन लाग्यो त्यतिखेर काममा निस्क्यो। त्यो चाहिँ एकदमै राम्रो कुरा हो नि त, राम्रो पोइन्ट हो नि त। तर पनि अब अलिकति रिस्क चाहिँ रिस्क छ, तपाईँहरू विचार गर्नु होला। बाइक चलाउनु जतिको रिस्क केही पनि होइन होइन, दुई पाङ्ग्रे हो। कहीँ कतै मिस्टेक भयो भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भयो मात्रै भए त हुन्थ्यो, ज्यान पनि जान सक्छ के। त्यसकारण रिस्क काम हो। तर कमाइ भनेको तपाईँ हामीले हेर्न सकिन्छ। प्रत्येक दिन मैले भ्लगहरू हालिरहेको हुन्छु काम गर्दाखेरि, कहिले कसो काम नगर्दा छुट्टै खालको भ्लग आउँछ, तर पनि काम गर्दाखेरि त कामकै मात्रै भ्लग आउँछ नि त। सो सधैँ एउटै तरिकाले कमाइँदैन। हिजो मैले अलिकति कम कमाएको थिएँ, हिजो मैले 3400 समथिङ 3500 कति कमाएको थिएँ हिजो मात्र, भनेपछि आज 4220 कमाएँ होइन, अलिक माथि नै गयो नि त, 600-700 माथि नै गयो नि त। हो यसरी हो क्या। तर आज समय पनि अलिकति बच्यो, 2 घन्टा समय बच्यो, हिजो भनेको 2 घन्टा ओभर गरेँ, हो त्यसरी हुन्छ क्या। तर पनि काम गर्नुपर्छ साथीहरू, काम चाहिँ एनी how हान्नुपर्छ। जति काम गर्यो त्यति मुड फ्रेस हुन्छ क्या। त्यो माइन्डमा हरेक कुरा खेल्दैनन् क्या, नखेलेपछि मुड फ्रेस हुन्छ। अब जब अब रुममा बसिन्छ काम हुँदैन तब बोरिङ फिल हुन्छ क्या होइन, जब दिमागले दुनियाँ कुराहरू सोच्न थाल्छ। सो कारण चाहिँ काम गर्नु होला, स्वस्थ रहनु होला होइन, अनि मस्त रहनु होला, अनि दिमागलाई चाहिँ फ्रेस गरेर राख्नु होला। सो त्यही नै हो आजको भ्लग चाहिँ यतिमै म इन्ड गर्दैछु साथीहरू। म अब मेरो पसल जाँदैछु। सो सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी, बाई एभ्री वान।